गाइस, अहिले चाहिँ हामी यता कटेजको डाँडातिर आइसकेको छौँ है। मान्छे चाहिँ आज खासै आएको। आज एक गतेको दिन अब दुईजना मात्र पऱ्यो, अरू केटाहरू आज टाइम लागेन।
नभ्याउने भयो अरे। आजकल फेरि धेरै।
So hello guys, welcome back to my channel Ajay मेरो भ्लगमा स्वागत छ। आज माघे गते, आज माघे सङ्क्रान्तिको दिन, आज यसो उलातिर घुमिदिउँ न भनेर जाँदैछु मानवमा। केटाहरू चाहिँ कोही आज कोही नभ्याउने भयो, मानवमा मात्रै चल्दिरहेको छु। मानव पनि यता ह्यान्डसी भएर चस्मा लगाएर है।
अब हल्का त जानै पर्यो नि त।
अब हाम्रो त के गर्नु, अब डन्डीफोरले पोडिन्छ अनुहारमा, कपाल पनि उस्तै छ कल्ली।
हल्का हो, कपाल कट मात्र राम्रो हो, अरू मान्छे
अब हामीले चोक आइपुग्न सक्यौँ, अब गाडी चढेर जानुपर्छ।
हिरो हो।
आज बाइक चाहिँ अब आज अलिक नचलाउनु मिल्दैन, आज खासै बाइक पनि चलाउनु हुँदैन है। हिजो आज त्यस्तो बाइक चलाउनु हुँदैन अरे, त्यही भएर आज गाडीमा जाने, किन रिस्क लिनु भनेर मात्र हो।
आम्मामा।
अनि आज अनि त्यही आज लोडर होइन, यस्तो गाडीहरू केही नछुनुहरू, सामानहरू फलामको यसो बसहरू बाइक साइक नकुदाउनु भन्छ।
नछुने बाइक कुदाइरहेको हुन्छ मान्छेहरू।
होइन, भन्न त भन्छ के दशा लाग्यो भनेर क्या, त्यही भएर आज मैले बिहान एकचोटि मात्रै कुदाएको थिएँ पनि ती मङ्गल पुगेर आएँ।
थोरै कुदाइसकिनँ म, मासु लिन पनि जा।
मलाई त अहँ, है डर लाग्छ यस्तो बेलामा कुदाउनु होइन।
होइन, अब त्यो हुनु छ भने जे हुन्छ त्यो।
अब हामी चाहिँ टक्क यहाँ बसमा पुगेपछि, ए बसमा चढेपछि भेट्छौँ। कपाल त सो गाइस, अहिले चाहिँ हामी यहाँ उल्लाबारी आइसकेको छौँ।
अघि केटाहरूको चाहिँ भ्लग बनाइदिनु पर्छ क्या।
यहाँ उल्लाबारीको अब यसो क्याफेमा छिर्ने, चिया खाने, अनि हामी फेरि दमक लाग्दिने, दमक गएर फेरि पछि आइदिने, घुमे घुमे गरिदिने आज चाहिँ।
हो।
आज एक गतेको दिन यसो रमाइलो गरौँ भनेर। अहिले गाडीमा दाइहरू पनि भेट्नु भएको थियो, तर मोबाइल निकाल्न अलिकति गाह्रो भयो। दाइहरूले अब दमक बोलाउनु हुँदैछ, दमक जानुपर्छ। अब यसो त्यहाँ क्याफेमा यसो चिया खाएर लागिदिइहाल्नुपर्छ। आज त घुमे घुमे हो। अहिले चाहिँ म उल्लाबारी आइसकेँ, त्यही हो। अब ट्याक्कै त्यहाँ क्याफे पुगेपछि भेट्नुपर्छ। सो गाइस, अहिले चाहिँ हामी यहाँ बाटोमा हिँड्दैछौँ। अहिले चाहिँ हामी यहाँ टक्क क्याफे छिरेर निस्किसकेको छौँ, होइन कफी सफी खानु निस्किरहेको छौँ। अब हामी चाहिँ दमकको भाटभटेनीमा पनि जाने, अब कुद्दै जानुपर्छ गाडी पक्रेर। सो गाइस, अहिले चाहिँ हामी यहाँ बसमा चढिसकेको छौँ। अब हामी चाहिँ दमकको भाटभटेनीमा जाँदैछौँ यसो घुम्न। सो
भातभटेनी गाइस
आज एक गतेको दिन अब दुईजना मात्र पऱ्यो, अरू केटाहरू आज टाइम लागेन, त्यही भएर।
नभ्याउने भयो अरे। अनि हामी दुईजना चाहिँ अलिकति टाइम निकालेर
तर त्यस्तो मजा चाहिँ हुँदैन, केटा अलिक भएको चाहिँ अलिक रमाइलो हुन्थ्यो। अब के गर्नु, दुईजना भए पनि रमाइलो गर्नु पऱ्यो होइन।
गर्नु परेको छ। त्यस्तै छ गाडीको एकदम खाली छ क्या,
गाडी कोही छैन गाइस, हामी दुईजना मात्रै, दुईजना मात्रै चिलमा यस्तै रमाइलो नि त।
दुईजना मात्र।
दुईजना पनि डिस्टर्ब हुँदैन होइन, लाज पनि लाग्दैन। त्यस्तै अब कफी क्याफेमा चाहिँ हामीले यसो एक दुईवटा फोटो सोटो टिकटक सिकटक हान्यो, अब भरे आउँछ होइन, भ्लग चाहिँ भोलि आउँछ, त्यही भएर। सो गाइस, अहिले चाहिँ हामी यहाँ दमकको भाटभटेनीमा आइसकेको छौँ है। टक्क तपाईँहरूलाई सिन देखाइदिन्छु। सो गाइस, अहिले चाहिँ हामी भाटभटेनी पनि घुमिसक्यौँ, हामी माथि 5 फ्लोरमा गएर पनि आइसकेको छौँ। अब हामी चाहिँ अब मेलातिर चल्दिने पथरीको टक्कसँग।
मान्छे त गाइस यस्तो धेरै छ नि यहाँ।
अब एक गतेको दिन अब त्यो रमाइलो त गर्नु पऱ्यो, यसो मेमोरी भए पनि होइन टक्कसँग।
उहाँ थोरै मान्छे छैन के भएको?
अब यस्तो छ होइन, अब चल्दिनँ हामी चाहिँ। अब यस्तै छ, रमाइलो हुँदैछ।
देखिएन होला कि, तर तल धेरै मान्छे।
अब चल्दिनु फेरि हामी ब्लग लाग्दिने पछितिर है।
देख्दा
टक्क यस्तोमा टेकेर चाहिँ होइन दामीसँग। सो गाइज अब हामी चाहिँ पछाडि हिँडिसकेको, अब यहाँ गाडी चढेर हामी त एकैछिनमा घुम्ने, एकैछिनमा ताप हानिदिने हो नि त। अब लास्ट भनेको त्यही पथरीको त्यही मेला हो।
पछि हो।
त्यो मेलामा चाहिँ कस्तो छ हेरौँ है। सो गाइज अहिले चाहिँ हामी यहाँ पथरी आइसकेको छौँ है। दमकदेखि आउँदा ठ्याक्क आधी घन्टा लाग्यो बाटो बनाउने भएर होला त्यो पुलमा, त्यो अर्को बाटोमा आयो भने त आधी घन्टा लाग्यो है। त्यस्तै यहाँ मेला हो कि के हो खासै त छैन जस्तो लाग्यो। अब यसो हेरौँ न है, जलफल हेर्दै बस्नु आज।
जलफल।
अब यहाँ एकछिन हेर्ने अनि चल्दिनँ घरतिर, अब अल्छी लागिसक्यो। यहाँ सिमसार पनि आज हानिन्छ गाइज होइन।
सिमसार पनि यसो।
आज छेउछाउको सब भ्याइदिइसकेको छौँ। अब छेउ भनेको चाहिँ हाम्रो सिमसार हो, त्यहाँ पनि भ्याइदिनँ आज होइन। त्यो अब त्यहाँ एकछिन हेरौँ, त्यहाँ पुगेपछि हेर्नुपर्छ। सो गाइज हामी चाहिँ अब यहाँ आइसकेको छौँ, यही हो है। यहाँ खासै होइन मेला जस्तो पनि देख्दिनँ होइन, त्यहाँ भाषण चाहिँ दिइरहेछ तर खोइ त्यस्तो केही छैन रहेछ। त्यही मगरहरू जस्तो लाग्यो मलाई चाहिँ होइन, सब मगर ड्रेस मात्रै लगाइरहेछन् सबजना। हामी चाहिँ अलि फोकटमा आएको जस्तो लागिरहेछ।
ला के हो, यहीँ छ त मान्छे भेला।
त्यही त फोकटमा हो यो मेला हो कि के हो? हामी चाहिँ पथरी आएको मेला आएको गाइज, मेला पनि के भाषण मात्रै दिइरहेछ होइन, केही छैन रहेछ। हामी चाहिँ अब चलिदिइहालेको नछिरिकन त्यत्रो म चाहिँ आएन रे, त्यत्रो आएँ है। सो गाइज अहिले हामी यहाँ पथरीबाट यहाँ चोकबाट आएर यहाँ सिमसारतिर जाँदैछौँ। अब यस्तै भयो, अब यही हो लास्ट अब घुम्ने भनेको यो सिमसार हो। सिमसारमा यसो घुमिन्छ है, यस्तै हो, रमाइलो भयो। पछि म अलिक हल्लो लाग्यो है, गयो फर्क्यो मात्रै, के भएन रमाइलो त्यस्तो। अब हामी डाइरेक्ट सिमसार गइन्छ अनि भेटिन्छ। सो गाइज अहिले चाहिँ हामी यहाँ सिमसारभित्र आइसकेको छौँ। अहिले चाहिँ हामी यहाँ पाहाडको छेउतिर छौँ है। टक्क तपाईँहरूलाई देखाइदिन सक्छु है टक्कसम्म। म यहाँ टक्क यहाँ पाहाडको छेउमा चाहिँ सिमसार आइसकेको छु। अब तपाईँहरूलाई म सिन देखाइदिन्छु। यहाँ चाहिँ हाम्रो सिमसारमा चाहिँ टक्क यहाँ चाहिँ लुगा टक्क ड्रेस लगाएर खिच्ने छ है। यता टक्क फोटोसप जस्तो है, टक्क यहाँ चाहिँ जुनै पनि ड्रेस पाउँछ है। टक्क तपाईँहरू पनि आउनु होला, हेर्न सक्नुहुन्छ। यता किनभने मगर ड्रेसमा, राइनी ड्रेसमा, सब तामाङ ड्रेसमा। ए गाइज अहिले चाहिँ हामी यता कटेजको डाँडातिर आइसकेको छौँ है। मान्छे चाहिँ आज खासै आएको छैन, यसो हल्का चाहिँ आइरहेको रहेछन् है। गाइज अहिले चाहिँ हामी दोकानबाट पनि निस्किसकेको छौँ सिमसारको है। टक्क हामीले खाइ नसकेर चाहिँ हातमा पकिरहेको छ कुरकुरा चटपट है, खाइ नसकेको। उता अब उसलाईतिर यसो खायौँ भने पनि भुँडी उसमुस भइरहेको थियो हिँड्दा हिँड्दा पनि। सो अब चाहिँ
आज धेरै घुम्यो गाइस, खुसी लाग्यो।
खुसी लाग्यो, अब यस्तो छ रमाइलो भयो दुईजना भए पनि है। सो अब म चाहिँ त्यही इन्डिङ गरिदिन्छु है। भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला टक्कसँग है। अब यो भ्लग चाहिँ अलिक राम्रै भयो जस्तो लाग्यो मलाई, आशा छ है टक्क।